नकराउनु है।
दिनभर मोबाइल हेरी बस, एकछिन किताब खोल्नु छैन।
मोबाइलमा सबै छ त, किन खोल्नु किताब?
Good morning, sit down.
Thank you, sir.
हिजो मैले पढ्न दिएको पढेर आयौ? ल संयोग, तिमी भन त।
नै सर, मैले पढ्नै बिर्सेँ।
सर, ऊ त सधैँ मोबाइल मात्रै हेर्छ।
मोबाइलको धेरै प्रयोगले पढाइ बिग्रिन्छ, बुझ्यौ संयोग?
बुझेँ सर।
ल बाबु, आए तिमी, अब फ्रेस भएर होमवर्क गर्न बस।
ल ल बाबा।
नमस्ते दाइ, सन्चै हुनुहुन्छ? बाबु, के गर्दैछौ?
काकाले केही भन्दै हुनुहुन्छ बाबु? खै, काकाले नमस्कार गर्नु पर्दैन? नमस्ते।
आजकलका केटाकेटीहरू यस्तै हुन्, खालि मोबाइलमै झुन्डिरहन्छन्। को आयो को गयो थाहै हुँदैनन्। मेरा पनि यस्तै छन्। खै के जमाना आयो, मोबाइलले नि गर्नु गर्यो।
त्यही त, मोबाइलमा मात्रै ध्यान दिन्छ।
दाइ भाउजू, अब म लाग्नु पर्यो अब।
नमस्कार हजुर, संयोगको आमा होइन?
नमस्कार हजुर, हो त।
आजकल संयोगलाई के भएको छ? पढाइप्रति पनि खासै ध्यान दिए जस्तो लाग्दैन। कक्षामा पनि प्राय गृह कार्य गरेर आएको हुँदैन।
खै के भन्नु र, चौबिसै घन्टा मोबाइल मात्रै हेर्छ, पढाइ पनि बिगारेछ। हामीले भनेको त हेर्दैन। यसो भए सम्झाइदियो भने राम्रो हुन्थ्यो कि।
हुन्छ, म सम्झाउँछु नि, हस् त। May I come in, sir? आज हामी नयाँ विषयमा छलफल गरौँ है त। मोबाइल हेर्न कसलाई मनपर्छ? हात उठाउ त। बच्चाहरूको आजकल पढाइप्रति ध्यान किन कम भएको होला? तिमीहरूलाई थाहा छ?
सर, यो सबै मोबाइलको कारणले हो।
हो सर, रातभर मोबाइल हेर्नको कारणले बिहान निन्द्रा लाग्छ र स्कुल आउन ढिला हुन्छ।
मोबाइलले ज्ञान पनि दिन्छ, तर गलत प्रयोगले समय, स्वास्थ्य र भविष्य नष्ट गर्छ।
टाउको दुख्यो र आँखा नि पोलिरहेछ।
के हुनु नि, यो मोबाइल चलाएको नतिजा हो नि।
भित्र गएर रेस्ट गर। नमस्कार डाक्टर साहब। नमस्कार हजुर। मेरो छोरालाई साह्रो टाउको दुख्यो, एकछिन आएर चेकअप गरिदिनुहुन्छ कि? हुन्छ, म समय मिलाएर आउँछु। ल बाबु, आऊ त हेरौँ के भएछ। खै के भन्नु र, टाउको दुखेर आँखा पोल्यो पनि भन्छ। मोबाइल कतिको चलाउँछौ बाबु?
मोबाइलको त कुरै नगर्नु, चौबिसै घन्टा मोबाइलमा झुन्डिरहन्छ।
यही त समस्या छ आजकलका बच्चाहरूमा। ल बाबु, यता सुन, तिमीलाई पनि यो सबै समस्या धेरै मोबाइल प्रयोग गरेर भएको हो। मोबाइल धेरै चलाउँदा आँखा दुख्ने, टाउको दुख्ने र निद्रा नलाग्ने समस्या हुन्छ। यसरी नै तिमीले धेरै मोबाइल चलायौ भने तिम्रो पढाइप्रति ध्यान नजाने, स्मरण शक्ति पनि कमजोर हुने र बिस्तारै आँखा पनि कमजोर हुन्छ। डाक्टर साहबले के भन्नुभयो ध्यान दिएर सुन्यौ नि? अब के गर्ने भनेर थाहा भयो नि? हस् त, म लागेको।
हजुर मामु, अबदेखि म मोबाइललाई होइन, पहिलो प्राथमिकता पढाइलाई दिन्छु।
मोबाइल हाम्रो सहयोगी हो, मालिक होइन। सही प्रयोग गरौँ, स्वास्थ्य र उज्यालो भविष्य बनाऔँ। धन्यवाद।